मेरो भनेको आजभोलि दैनिकी लगभग अरुकै भिडियोहरू हेरेर, अरुकै भ्लगिङहरू हेरेर दिन बितिराखेको छ। आफ्नो बनाउनमा कन्टिन्युटी दिन निकै गाह्रो भइरहेको छ। हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजना। सन्चै हुनुहुन्छ होला अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु अनि आरामै छु। आज लगभग 4-5 दिन नै भइसक्यो, धेरै दिनपछि फेरि भिडियो बनाउने कोसिस गर्दैछु। यति बेला भनेको बिहानको लगभग 7:30 भइसकेको छ, 7:30 करिब लगभग भइ नै सकेको छ। अब म चाहिँ भनेको तयार भइसकेको छु, अब ड्युटी जानुपर्छ। कन्टिन्यू कामका बावजुद आफ्नो भिडियोहरू बनाउन एकदम समय मिलिरहेको छैन, एकदम बिजी व्यस्त भइयो। त्यसैले गर्दा कन्टिन्यू दिन एकदम साह्रै गाह्रो परिरहेछ। सायद काम गर्ने मान्छेहरूलाई सबैलाई यस्तै नै होला भन्ने मलाई लाग्छ। अनि अब चाहिँ दसैँ दीपावलीका माहौलहरू आउँदैछन्, दसैँ सकेपछि अब दीपावली आउँदैछ। तपाईँहरू पनि एकदमै फ्यामिलीको साथ हुनुहुन्छ होला, एकदमै घर परिवारका साथ हुनुहुन्छ होला। तर हामी भने योपालि आफ्नो देशमा छैनौँ, आफ्नो समाजमा छैनौँ, फ्यामिलीमा छैनौँ, हामी बाहिर छौँ। आज म चाहिँ अब खानपिन सबै चिजहरू भयो, अब ड्युटी जान्छु। आजको भ्लगिङ मैले स्टार्ट गर्दाखेरि एकदम धेरै दिन भइसकेको छ, त्यही भएर पनि के गर्ने कसो गर्ने कताबाट सुरु गर्ने भनेर पनि सोचिरहेको छु, हेर्दैछु। अब आज मैले के के गर्नेछु तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु, देख्नु नै हुनेछ तपाईँहरूले। अब भनेको चाहिँ म लाग्छु, एकदम तयार भइसकेको छु। मेरो ब्याग पनि यहाँनिर मैले राखिसकेको छु, एकदम तयार छ ब्याग अघि नै। अनि मन्दिरमा म्युजिक बज्छ यहाँ भनेको बिहान जहिले पनि म आफ्नो भिडियो स्टार्ट गर्दाखेरि यो म्युजिक बज्छ मन्दिरमा पूजाको लागि सधैँ नै बज्छ। साँझ बिहान दुई टाइम बज्छ। म आएर साँझ पनि उस्तै हुन्छ, आउँदाखेरि बिहान जाँदाखेरि पनि उस्तै हुन्छ। त्यसैले मलाई अलि यो माइक्रोफोन साइक्रोफोन लगाउनु पनि टाइम हुँदैन क्या, एकदम जानुपर्छ, त्यही भएर पनि लगाएको छैन। त्यसैले यो भिडियो चाहिँ जति सक्दो म यहाँनिर सकाउँछु। अनि तपाईँहरूलाई म आज कन्टिन्यू दिनेछु, सकेसम्म कन्टिन्यू दिनेछु अन्तिम समयसम्म। सर्दीको सिजन भएर होला एकदमै चिसो महसुस हुने जस्तो छ कि आजभोलि सर्दी पनि लाग्दैछ। यति बेला भनेको अब चिसोको सिजन हो, चिसो सुरु हुन्छ, त्यसैले गर्दा अलिकति चिसो जस्तो छ। बादल लटरम्म भरिया छ। आज चाहिँ सायद पानी पर्छ होला साँझसम्म। पानी पर्यो भने चिसो अझै बढ्ने सम्भावना छ। मौसम चाहिँ आज यस्तो अवस्थामा देखाइराखेको छ माथिको भ्यू। अनि तपाईँहरू के कसरी दिन बिताउँदै हुनुहुन्छ? मेरो भनेको आजभोलि दैनिकी लगभग अरुकै भिडियोहरू हेरेर, अरुकै भ्लगिङहरू हेरेर दिन बितिराखेको छ। आफ्नो बनाउनमा कन्टिन्युटी दिन निकै गाह्रो भइरहेको छ। समय परिस्थितिको बावजुद बनाउने कोसिस त गर्दैछु, तर भ्याइरहेको छैन। कतै जान पनि मिलिराख्दैन, त्यसैले गर्दा बाध्यताका साथ भनिराखेको छु। अनि गाइज, अरुकै हेर्दै हेर्दै टाइम त्यतिकै बर्बाद गर्नुभन्दा आफू पनि अलिकति बनाऊ भन्ने पनि लाग्छ कहिलेकाहीँ। तर अरूको हेरेर पनि धेरै कुराको ज्ञान चाहिँ लिन सकिन्छ। त्यही भएर पनि म आजभोलिको दिनहरूमा प्रायः त अरूको राम्रो राम्रो अब भ्लगिङ भिडियोहरू सोसल मिडियामा, युट्युबमा त हेर्नै मजाले सकिन्छ। त्यसैले म त्यसरी नै जीवन गुजारा चलेको छ कि आजभोलि मेरो। आफूले बनाउन निकै गाह्रो छ। त्यही भएर पनि मैले आफ्नो अवस्था यस्तो भइसकेपछि अरूको भ्लगिङहरू हेरेर केही त्यहाँबाट लिइरहेको छु। एक हिसाबले भनेको म त्यो सिक्ने प्रक्रियामा निकै एकदम ट्राई गरिरहेको छु। यसरी बढी मेरो समय बितिरहेको छ, आफू गर्न पाइँदैन। अनि त्यो समय भएन भने केही सिक्दै त गरौँ न भन्ने हिसाबले, केही सिक्ने नयाँ बनाउने हिसाबले म चाहिँ भनेको अहिले नेपालभन्दा पनि नेपाल बाहिरको प्रायः त इन्डियाका एकदम राम्रो गाउँमा गाउँ स्तरीय भिलेज लाइफस्टाइल हुन्छ नि, अब गाउँको रहनसहन, रीतिरिवाज, कला संस्कृति, धर्म संस्कार र परिस्थितिका सिर्जनाहरूसित म अहिले रमाइराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो सोच, अनि कमेन्ट बक्समा कमेन्ट पनि राख्नुहोला।
किनभने अरूको नबाट केही नसिकेर आफूले पनि एकैचोटि सिक्न सकिँदैन भन्ने हिसाबले हो। कस्तो लाग्छ फेरि जोडिनेछु। अहिलेलाई भनेको यो प्रसङ्गसहित म अब हिँड्दैछु। हस् त तपाईँलाई भेट्नेछु। यस्तो अवस्था भयो होइन। आज मौसम अलिक चिसै छ। राम्रो राम्रो नजिक नजिक खोज्दा यस्तो छ कि बिहानै शीत पर्छ, शीत परेको ठाउँमा यस्तोबाट निस्किनु पर्ने भयो कि 10 मिनटको बाटोमा 5 मिनटमा त पुगिन्छ, तर अलि के भन्छ बाटोको अप्ठ्याराहरू चाहिँ अलिकति छिचोल्नु पर्ने हुन्छ। अनि म चाहिँ के भन्दै थिएँ भने अघि नै आजभोलि अवस्था भनेको एकदमै यस्तो परिस्थिति आयो चिसोले गर्दा। यो बाटोमा हिँड्दा हिँड्दै लगभग 3 महिनाको समय बितेको त पत्तै भएन। त्यस्तै छ गाइस, के गर्ने अब चाहिँ भनेको म पुग्छु, तपाईँहरूलाई भेट्ने कोसिस त गर्नेछु निरन्तर। कहाँसम्म भ्याउँछु त्यो चाहिँ भनेको म अहिले पछि भन्छु। है नया क्याप हम लोग सभी कल शाम को हम लोग को मिल गया था, एक एक सभी के लिए क्याप। आज क्याप पहन के हम क्याप लगाएर आज हामी यो काममा ड्युटीमा छौँ। नेक्स्ट टाइम भेट्नेछु। अब खाना खानातिर लाग्छु। दिउँसोको साढे दिउँसोको 11:30 भइसकेको छ। सेक्युरिटी ऐसा सेक्युरिटी है, आज नया क्याप लगा के हैंडसम देख रहा है। नया क्याप हम लोग सभी कल शाम को हम लोग को मिल गया था, एक एक सभी के लिए क्याप। आज क्याप पहन के हम क्याप लगाएर आज हामी यो काममा ड्युटीमा छौँ। नेक्स्ट टाइम भेट्नेछु। अब खाना खानातिर लाग्छु। गाइस यति बेला भनेको साँझको 4:30 भइसकेको छ। मैले अलि बाहिर गएर अगाडि एउटा राम्रो ठाउँमा गएर थोरै भिडियो बनाउने भन्ने सोचेको थिएँ, तर 4 बज्दाखेरि पानी परिरहेको छ। अहिले भनेको हामी ड्युटीमा छौँ। यसरी हाम्रो अगाडि छाता छ, छाताको तल चेयर लगाएर बसिरहेका छौँ। अहिले यस्तो भीषण पानी आइरहेको छ। गर
দারু আর
दारू और
সুজনাকে ফোন করতে সেই ছোট্ট সোনুকে 100 টাকা দেবে না?
সোনু তো তোমার কাছে তার সাথে তো কাজ করে, তুমি বলনি কেন?
তোকে দিল না, আমাকে দিয়েছে। আমাকে টাকা দিল।
भनेको साँझको 6 बजिसकेको छ। मैले लाइट साइट जलाइसकेको छु। अब भनेको हाम्रो 2 घन्टापछि छुट्टी हुन्छ। आजको भ्लगिङ यतैतिर सकाउँ जस्तो लाग्यो। यस्तै भयो, दिउँसो पानी पनि पऱ्यो, यस्तै यस्तै भयो। ओके, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। आजलाई यति नै। Okay, bye, thank you.